नेपाल वायु सेवा निगमको अन्तर्राष्ट्रिय उडान भर्ने 3वटा विमान मध्ये 2वटा विमान बिग्रिएर थन्किएका छन्। 2 महिना अघि भारतमा बिग्रिएको एयरबस A320 Nepal आउन नपाउँदै 757 बोइङ पनि बिग्रिएको छ, जसका कारण अहिले निगमले एउटै विमानले आफ्नो 60 वर्ष इतिहास धानिरहेको छ, जसले निगमको अन्तर्राष्ट्रिय क्षेत्रमा उडान गर्ने प्रतिस्पर्धात्मक क्षमतामा ह्रास आएको छ।
आज चाहिँ एउटा बोइङमा होइन यो चाहिँ टेम्परेचर अलिकति हाई भयो, नचल्ने होइन, चल्छ, तर यो एलार्म जस्तो आइसकेपछि त्यसमा अध्ययन विश्लेषण गर्नु पर्यो होइन। अब हामीले मेन त सेफ्टी नै हो होइन, त्यो अहिले सबै इन्जिनियर लाएर हेरिरहेछ होइन, त्यो अलिक टेम्परेचर किन हाई भयो भनेर त्यसको खोज तलासी हुन्छ। त्यसपछि त्यहाँ बोइङको जुन रोल्स रोयसको इन्जिन सप्लायरसँग पनि इमेल सिमेलमा चाहिँ सोधिन्छ। आशा गरौँ चाँडै बन्छ भनेर।
अर्कोतर्फ निगमको वित्तीय र व्यवस्थापकीय क्षमता सन्तोषजनक छैन। निगमको ग्राउन्ड ह्यान्डलिङ मार्फत अन्तर्राष्ट्रिय जहाजबाट आम्दानी नहुने हो भने 40% कर्मचारीलाई तलब खुवाउने अवस्था छैन। एउटा उडान रद्द हुँदा करोडौं नोक्सान हुने निगमलाई दुईवटा विमान बिग्रँदा कति घाटा हुन्छ स्वयं निगम नै यकिन तथ्य बताउन सक्दैन।
यो एयरलाइन्स इन्डस्ट्री भने अरू टेलिकम, इनर्जी होइन, आयल निगम, बिजुली भन्दा असाध्यै गाह्रो काम के यो नाफा लिनलाई 1-2% नाफा मात्रै चलिरहेको हुन्छ।
निगममा पछिल्लो समय देखिएको बेथिति र राजनीतिका कारण अपेक्षाकृत सुधार हुन नसकेको हो। भएका जहाजहरू दुर्घटना तथा बिग्रिएर सकिन थालेपछि निगम ग्राउन्ड ह्यान्डलिङको आय स्रोतमा आश्रित बनेको छ। यसअघि भारतमा बिग्रिएको विमान सार्वजनिक खरिद नियमावली अनुसार मर्मत गरिनुपर्ने भएकाले नेपाल ल्याउन धेरै समय लागेको हो। यस्तै अवस्था हुने हो भने बुधबार मात्रै बिग्रिएको 757 बोइङ मर्मत हुन अझै धेरै समय लाग्ने देखिन्छ। निगमले आगामी वैशाख भित्रै दुईवटा वाइड बडी जहाज ल्याउँदैछ। यसले अझै निगमको आर्थिक भार बढ्ने देखिन्छ। एकातिर जहाज थप्ने तयारी र अर्कोतिर भएका जहाजको पनि भरपूर फाइदा लिन नसक्ने अवस्थामा निगम छ, जसले निगमभित्र आर्थिक चलखेल र चरम अनियमितताको आशंका उब्जाएको छ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज खड्काका साथ ऋषि खतिवडा, काठमाडौँ।